आशाकर्मी तथा आइसिडिएस सदस्यहरूको मानदेय वृद्धि भएकोमा दार्जीलिङमा भारतीय जनता पार्टी महिला मोर्चाले धन्यवाद र्‍याली आयोजना गरेका छन्। दार्जिलिङ हिमालयन रेलवे स्टेसनदेखि चौरास्तासम्म निकालिएको र्‍यालीमा सहभागीहरूले प्रधानमन्त्री नरेन्द्र मोदी र पश्चिम बङ्गालका मुख्यमन्त्री शुभेन्दु अधिकारीप्रति आभार व्यक्त गरेका छन्। कार्यक्रममा भाजपा महिला मोर्चाका नेत्रीहरू, आशाकर्मी, आइसिडिएसका सदस्यहरू तथा पार्टी कार्यकर्ताहरूको उल्लेखनीय सहभागिता रहेको थियो।
आज 1 अगस्त 2026 र आज आँगनवाडी कर्मी र आशाकर्मीको लागि एउटा ऐतिहासिक दिन पनि हो, किनभने आइसिडिएस प्रकल्प सुरु भएको 50 वर्ष भइसक्यो र बितेको सरकारले सिल्भर जुब्ली भनेर पनि भन्नुभएको थियो है। तर 50 वर्षसम्म पनि हाम्रो आँगनवाडी कर्मी सहकर्मीहरूको एउटा है जिउने लायकको अनरियम भन्छ, हामीले पाउने त्यो अनरियम थिएन है। र जब चाहिँ बीजेपी सरकार आएको 6 महिना पनि नपुगिकन आज एकैचोटि हामीले कल्पना पनि गरेको, सपना पनि देखेको थिएन, किनभने हामी भुक्तभोगी भएर भएर अब हामीलाई दुःखै दुःखले नै त्यो ब्रेनमा खालि दुःखै मात्रै आउँथ्यो। तर यस अलिकति भए पनि हामीलाई सुखको दिन पनि आएको जस्तो लाग्छ आजको दिन है। र 5000 रुपियाँ गभर्मेन्ट फर्म भएको 6 वर्ष, ए, 6 महिना सरी पनि नभइकन चाहिँ आज 5000 रुपियाँ अनरियम वृद्धि गरिदिनु भएकोमा चाहिँ पश्चिम बङ्गाल सरकारलाई अनि भारतीय जनता पार्टीको सरकारलाई चाहिँ सम्पूर्ण पहाड तराईको आँगनवाडी वर्कर्स हेल्पर्सको तर्फबाट चाहिँ धेरै धेरै मुरी मुरी धन्यवाद, thank you so much भन्न चाहन्छु। र अझै अगाडि हामी एक्चुअली हिल तराई आँगनवाडी कर्मी सहकर्मी सङ्गठन चाहिँ भारतीय जनता पार्टीको एउटा अंश भनौँ है, भातृ सङ्गठनमा हामी सामेल भइसकेको हो। र अब आउने दिनमा अझै हामी हाम्रो धेरैवटा हाम्रो समस्याहरू छ र त्यो समस्याहरू लिएर चाहिँ सरकार समक्ष राख्नेछौँ भन्ने चाहिँ अब हामीलाई एउटा लक्ष्य छ है। अनि हामीलाई विश्वास पनि छ कि यो नयाँ सरकारले निश्चय पनि हाम्रो आँगनवाडी आशाकर्मीहरूको भविष्य सुनिश्चित गरिदिनुहुन्छ भन्ने। हुन्छ, thank you.
हजुर, शुभ नाम चाहिँ?
मेरो नाम पुष्प लामा।
के हुनुहुन्छ तपाईँ?
हिल तराई आँगनवाडी कर्मी सहकर्मी सङ्गठनको चाहिँ केन्द्रीय समितिको सभानेत्री, प्रेसिडेन्ट।
आशाकर्मी का कन्भेनर हूँ बीजेपी से। तो आज हम लोग इधर आए हैं क्योंकि हमारे प्राइम मिनिस्टर मोदी सरकार ने, मोदी जी ने हमारा आशाकर्मी और आईसीडीएस को मंथली 5000 जो बढ़ा दिया है ऑनरेरियम में, उसके लिए हम नरेंद्र मोदी सरकार को धन्यवाद अनि शुभेंद्र अधिकारी जी को भी हम हृदय से धन्यवाद अनि हमारा एमपी साहब राजु बिष्ट जी को भी हृदय से धन्यवाद देना चाहती हूँ।